सम्मान पत्र श्री कविता आले मगर, वरिष्ठ लोकगायिका तथा कलाकार। आमा मनमाया मगर र बुबा दुर्योधन मगरको कोखबाट विक्रम सम्वत 2012 साल भदौ महिनामा इलामको भुइँतप्पामा जन्मनुभई हाल काठमाडौँलाई कर्मथलो बनाई झन्डै 5 दशकदेखि निरन्तर रूपमा नेपाली लोक साङ्गीतिक एवं कला क्षेत्रमा गायन र अभिनय मार्फत नेपालको प्रमुख आदिवासी मगर समुदायको भाषा, संस्कृति र वेशभूषाको उत्थानमा यहाँले पुर्याउनु भएको योगदानको उच्च कदर गर्दछौँ। यहाँप्रति हामी अत्यन्त गौरवान्वित छौँ। यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामनासहित ससम्मान यो सम्मान पत्र प्रदान गरिएको छ। सचिव बसन्ती थापा मगर, प्रमुख अतिथि माननीय पञ्चराम गुरुङ, मन्त्री गण्डकी प्रदेश सरकार, अध्यक्ष सरिता सारू मगर। धन्यवाद। यसै गरी सम्मान प्रदान गरिदिनुको लागि म यस कार्यक्रमका अध्यक्षलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु सम्मान गरिदिनुको लागि। कृपया स्टेजमा आइदिनुहोला हाम्रो कार्यक्रमको अध्यक्ष श्री सरिता सारू मगरज्यू। बुके, खादा र सम्मान पत्रले सम्मान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। एकचोटि तालीले उहाँलाई सगौरव सम्मान प्रदान गर्न चाहन्छौँ। सबैजना दर्शक दीर्घाबाट पनि हामीले तालीको गडगडाहट उहाँलाई प्रदान गरौँ, किनकि कलाकार र
राम्री लागेर उहाँको प्रस्तुति त्यति नै राम्रो रहेछ। असाध्यै कुशल प्रस्तुतकर्ता, धेरै खुसी छ। यहाँलाई धेरै धेरै बधाई र धन्यवाद छ। यो आज जुन तपाईँहरूले मगर सांस्कृतिक उत्सव मनाउँदै जुन एउटा स्रष्टा सम्मान भनेर राख्नुभएको छ, मैले सरकारबाट राष्ट्रिय सम्मान पाउँदाखेरि पनि मलाई यति खुसी लागेको थिएन। आज मलाई त्यति खुसी लाग्यो, हर्षले गदगद भएँ। धन्यवाद सम्पूर्ण पोखरा। संस्कृति भनेको सिङ्गो नेपाल हो, चाहे जुनसुकै जातिको होस्, जाति जाति मिलेर संस्कृति फुलेको छ। त्यसैले हाम्रो नेपाल सुन्दर र एकदमै एउटा पहिले पनि भनेका छन् अग्रजहरूले, विद्वानहरूले, अनुभवीहरूले, शान्तिको फुलबारी, फुलबारी त्यसै हुँदैन। सबैले आफ्नो संस्कृति र संस्कारमा टिक्न सक्यो भने त्यसै पनि शान्ति स्थापना हुन्छ भन्ने मेरो बुझाइ छ। र संस्कृति कसैले पनि छोड्नु हुँदैन। आफ्नो संस्कार संस्कृति जुन कुरीतिपूर्ण छ त्यसलाई चाहिँ हामीले मास्नुभन्दा छाँट्नु, छाँटेर त्यसलाई राम्रो बनाउनु, सुन्दर बनाउनु, त्यो कार्य गर्नुहुन्छ। र हाम्रो मौलिक संस्कार संस्कृति जुन छ त्यसको ढाड भाँचेर तोडमोड गरेर आधुनिकतामा लैजाने न्युमा अथवा कमर्सियल गर्ने क्रममा चाहिँ त्यसको ढाड भाँच्नु हुँदैन, मौलिक अस्तित्व मेटाउनु हुन्न भन्ने बुझाइ हो। र आज नेपाल मगर संस्कृति सङ्घ कास्की पोखरा अति नै धन्यवादको पात्र बनेको छ। सायदै आजसम्म मैले देश विदेशमा जति पनि सम्मान पाएँ र अवार्डहरू पनि ग्रहण गरेको छु, कहीँ पनि मलाई सरमले हाँस उठ्ने बाहेक खुसीको आँसु झरेको थिएन। यो खुसीको आँसु मलाई त लागेको थियो उहाँलाई रोइदिउँ जस्तो लागेको थियो, त्यति हर्ष लागेको छ आज मलाई। र मलाई कल गरेर बोलाउनु हुने गोविन्द पुन भाइलाई कोटी कोटी धन्यवाद छ। हार्दिक माया, मनभरि माया तपाईँप्रति। मैले म भ्याउँदिनँ आउँदिनँ भाइ भन्दाखेरि भाइले लाडिएर नाइ दिदी तपाईँले यसो यसो भनेर भन्नुभएको थियो। त्यो स्नेहपूर्ण र करुणापूर्ण शब्द, दुईटा शब्द मात्रै थिए, त्यो शब्दले मलाई तानेर ल्यायो। तर यहाँ आएपछि म यति खुसी भएँ, जिन्दगीमा कहिले भुल्ने छुइनँ। अब 4 इन्ची जिन्दगी बाँकी छ होला। मैले गाएका गीतहरू समयमा ठिकै गरेछु जस्तो लाग्यो, सफल गीत गाएको रहेछु जस्तो लाग्यो। जुन म 70 पुग्न लागेको मान्छेले गाएको गीत आजका 20 देखि 25 वर्षभित्रको भाइ बहिनीले त्यसलाई चाहिँ सार्थक बनाए। मेरो चाहना थियो हस्तान्तरण गर्ने, सबै कुरा हामीले हस्तान्तरण गर्ने रहेछौँ। चाहे हामी के अरे जतिसुकै धन सम्पत्ति कमाए पनि आखिरीमा त खाली हातै जाने हो, हात फुकाएरै जाने हो, मुठी फुकाएरै जाने हो र हस्तान्तरण गरेरै जाने हो। चाहे हामीले मन परेर हस्तान्तरण गरौँ या नपरेर, सिरानीमा लुकाइराखेको चाबी पनि साथमा लान पाउँदैनौँ। त्यसको मतलब स्वतः हस्तान्तरण हो। त्यसकारण आज मैले एकल साँझ गरेको बेला 2073 हो, यो 74 राष्ट्रिय नाचघर जमलमा एकल साँझ गर्दाखेरि पनि भनेको थिएँ, मैले गाएका जति पनि मौलिक गीतहरू म नयाँ पिँढीलाई हस्तान्तरण गर्न मेरो चाहिँ चाहना छ भनेको थिएँ। तर कुन बेला हस्तान्तरण भएछ, आज भाइ बहिनीले यहाँ त्यो गीत गाएर मलाई नै रुवाए। यो हो सफल हस्तान्तरण। तपाईँहरूलाई हार्दिक हार्दिक माया मेरो हृदयबाट रहनेछ। र नेपाल मगर सांस्कृतिक सङ्घ यो पहिला गुमुस्ता भएर जन्मेको थियो र त्यो जन्मिँदाखेरि गोरेबहादुर खपाङ्गी दाइको समुपस्थितिमा भएको थियो र रोस गुमुस्ता भनिएको थियो। तर हामी नेपालमा तिनवटा भाषा बोल्ने मगरहरू रहेछौँ र मैले यो रोस गुमुस्ता भनेको 12 मगरातीले बोल्ने, म पनि 12 मगरातीभित्र पर्छु र यो चाहिँ मेरो स्वार्थ रहनेछ। रोस गुमुस्ता एउटा मैले बोल्ने भाषामा मात्रै नराखेर यसलाई चाहिँ तिनटै मगरले बुझ्ने गरी नेपाल मगर सांस्कृतिक सङ्घ राख्छु भनेर म आफू अध्यक्ष हुँदाखेरि नै यसलाई परिवर्तन गरेको हो। यसलाई कसै कसैले क्रिटिसाइज गरे, किन चाहिँ त्यसो गरेको भनेर कसैले गाली गरे मलाई, तर पनि नेपाल मगर सांस्कृतिक सङ्घ स्थापना हुनु, यो नामाकरण चाहिँ सफल भयो। र नेपाल मगर सांस्कृतिक सङ्घ भनेपछि संस्कृति सबैले पनि बुझे, अमगरले पनि बुझे र सबैले बुझे। र नेपाल गीतमा कसैको जाति हुँदैन, भाषा हुँदैन, देश हुँदैन, यो त हामीले भनी ल्याएकै हो। र यो बुझकीहरूले र बौद्धिक वर्गले पनि यस्तो त स्लोगनै बनाउनु भएको छ। त्यसले गर्दाखेरि आज यहाँ हाम्रो कुलपतिज्यू छमछमी नाच्नुभयो। उहाँले मसित दोहोरी गाउँछु भन्नु भएन, किनकि सायद उहाँ र मेरो उमेर त्यस्तै त्यस्तै हो। यो उमेरसित अघाइसक्नु भएको छ। त्यसैले ज्योति मगर आएपछि म दोहोरी गाउँछु भन्नुभएको छ अघि भाषणमा। ज्योति मगर यहाँ आइसकेको छिन् भने ज्योति मगर तयार रहनु, हाम्रो कुलपतिज्यू हजुरसित दोहोरी गाउन तयार हुनुहुन्छ है। ओके। यहाँहरू सम्पूर्ण तह तब्काबाट, विभिन्न सङ्घ संस्थाबाट, व्यक्तिगत तर्फबाट उपस्थित हुनुभएको छ। उपस्थित हुनु नै चाहिँ एकदम ठुलो सहयोग रूप बन्छ, किनकि तपाईँहरूको उपस्थितिले यो हल सिँगारिएको छ। त्यसै कारण सिङ्गो पोखरालाई म हार्दिक धन्यवाद भन्दछु। तपाईँहरूको यो सम्मान मुटुभरि मनभरि लिएर जानेछु र सदा सदाको लागि यादगार रहनेछ मेरो मनभित्र। धन्यवाद, मलाई बोल्ने दिनुभयो, यसका लागि धेरै धेरै